गुरु जीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा क्रियाको भाव वा अर्थ लिएर उपस्थित भएको छु। सामान्यतया वक्ता वा लेखकको मानसिक अवस्था व्यक्त गर्ने अर्थमा क्रियाको भाव वा अर्थ व्यक्त हुन्छ। त्यसकारण भिन्न भिन्न वक्ताहरूले, भिन्न भिन्न लेखकहरूले मानसिक अवस्था व्यक्त गर्नु क्रियाको भाव वा अर्थ हो। यसका आधारमा क्रिया सामान्यार्थ, अाज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ, सङ्केतार्थ र मुख्य 5 प्रकारमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। भाव वा अर्थ अन्तर्गत पहिलो छ सामान्यार्थ। क्रियापदले निश्चित सामान्य अर्थ बोकेको छ भने त्यस्तो वाक्यलाई सामान्य अर्थ भनिन्छ। यसमा जुन काल, परिस्थिति, भाव वा पक्ष रहे पनि, यसमा जुनसुकै अर्थ व्यक्त गरे पनि क्रियापदले सामान्य अर्थ व्यक्त गर्ने वाक्यलाई सामान्य अर्थ भनिन्छ। यसमा प्रश्न गरेर समापक वा असमापक जुन क्रियापद भए पनि प्रश्न गर्दा पनि यो छुट्टै प्रश्नवाचक क्रियापद नभएर सामान्य अर्थ क्रियापद हुन सक्छ। म पढ्छु मा पढ्छुले निश्चित अर्थ बोकेको कारणले गर्दाखेरि यो सामान्य अर्थ भयो। हामी गीत गाउँदैछौँ मा पनि गाउँदैछौँले निश्चित अर्थ बोकेको छ, त्यसकारण सामान्य अर्थ भयो। त यहीँ बस्छस् भन्दा पनि त्यो सामान्य अर्थ भयो र प्रश्नवाचक चिन्ह प्रयोग गर्दा पनि त्यसलाई सामान्य अर्थकै रूपमा चिनिन्छ। उनी कहिले आउँछन् मा प्रश्नवाचक चिन्ह हुन्छ भए पनि यो सामान्य अर्थ हो। तिमी कहाँ गयौ भन्दा पनि प्रश्नको प्रयोग भए पनि, प्रश्नवाचक चिन्हको प्रयोग भए पनि यो सामान्य अर्थ हो। हजुरसँग कति पैसा छ भन्दा प्रश्नवाचकको प्रयोग भए पनि यो पनि सामान्य अर्थ नै हो। बुवालाई के भयो भन्दा पनि प्रश्न चिन्हको प्रयोग हुन्छ, त्यसकारण यो सामान्य अर्थ नै हो। अाज्ञार्थ। अाज्ञार्थ भन्नाले कुनै पनि कामको लागि आदेश वा अनुमति वा अनुरोध गर्ने वाक्यलाई अाज्ञार्थ भनिन्छ। त्यसकारण यसले आफूभन्दा ठुलालाई छ भने अनुरोध भन्ने अर्थ लाग्छ, सानालाई आदेश भन्ने अर्थ लाग्छ। यसका आधारमा धातुमा अ, उ, ओ, नुहोस्, इ बक्सियोस्, नो जस्ता प्रत्यय जोडेर आज्ञार्थक वाक्य बनाउन सकिन्छ। जस्तै त काम गर भन्दा गर आदेश दियो सानालाई, त खाना खा भन्दा उसलाई पनि आदेश दियो सानोलाई। यसै गरी तपाईँहरू पढ्नुहोस् भन्दा नुहोस् प्रयोग भयो। हजुर कता गई बक्सियो भन्दा गई बक्सियो प्रयोग भयो। यसकारण त यहीँ बस्नु भन्दा उसलाई आदेश दिइयो। त्यसकारण आदेश वा अनुरोध बुझाउने वाक्यलाई आज्ञार्थक भनिन्छ। आज्ञार्थक वाक्यको अन्य उदाहरण स्क्रिनमा देखाए अनुसार रहेका छन्। इच्छार्थ भाव। इच्छार्थ भन्नाले कुनै पनि वाक्यमा इच्छा, आशीर्वाद, उपदेश, प्रार्थना आदि बुझाउने वाक्यलाई इच्छार्थ भनिन्छ, जसले मनको चाहना वा भाव व्यक्त गर्छ। यसमा इच्छार्थक बनाउँदाखेरि उ, औ, एस, ओस, नुहोस्, ए जस्ता क्रियापदको प्रयोग गरेर इच्छार्थक बनाउन सकिन्छ। म राम्ररी पढौँ, हामी हरेस नखाउँ, त फेरि आएस, तिमी सफल भए। सङ्केतार्थ। सङ्केतार्थ भन्नाले कुनै पनि कार्य र कारणको सम्बन्ध स्थापित भएर बन्ने वाक्यलाई सङ्केतार्थक भनिन्छ, वा काम भएको बुझाउने एउटा वाक्यले र अर्को वाक्यले कारण बुझाउने वाक्यलाई सङ्केतार्थक भनिन्छ। यसमा सापेक्ष संयोजक जोडेर पनि सङ्केतार्थक बनाउन सकिन्छ। जस्तै तिमी आयौ भने म जान्छु, तिमीले भन्यौ भने म पनि भन्छु, आफ्नो हेराइ सुन्दर छ भने संसार सुन्दर छ, परिश्रम गरियो भने भाग्यको भर पर्नु पर्दैन, तिमी आए म जान्छु, काम गरे ठुलो मान्छे बन्न सकिन्छ जस्ता उदाहरणहरू सङ्केतार्थक वाक्यका उदाहरण हुन्। यसै गरी पानी परे हिलो हुन्छ, घाम लागे गर्मी हुन्छ, जाडो बढे बिरामी भइन्छ जस्ता वाक्यहरू सङ्केतार्थक वाक्यका उदाहरण हुन्। अन्य उदाहरणहरू स्क्रिनमा देखाए अनुसार जान्न सकिन्छ। सम्भावनार्थ। कुनै पनि वाक्यको क्रियापदले सम्भावना बुझाउने वाक्यको क्रियापदलाई सम्भावनार्थ भनिन्छ। निश्चित काम नबुझाउने, हुन पनि सक्ने नहुन पनि सक्ने अनिश्चित बुझाउने वाक्यलाई सम्भावनार्थक भनिन्छ। यसको धात क्रियापदमा ला, लान को प्रयोग गरिन्छ। जस्तै केटाकेटी खेल खेल्लान्, भाइ बजार जाला, आज पानी पर्ला, तिमीहरू भविष्यमा के गरौला जस्ता उदाहरणहरू सम्भावनार्थक वाक्यका उदाहरण हुन्। अन्य उदाहरणहरू स्क्रिनमा हेरेर जान्न सकिन्छ। क्रियाको भाव वा अर्थ नेपाली व्याकरण अन्तर्गत पढिसकेपछि बाँकी नयाँ नयाँ जानकारीहरू लिइराख्न, नेपाली व्याकरणमा पूर्ण ज्ञान प्राप्त गर्नको लागि अन्य भिडियोहरू पनि हेरिराख्न पर्ने हुन्छ। त्यसकारण अन्य भिडियोहरू हेर्नको लागि गुरु जीएस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने पनि यो च्यानल हेर्न नछुटाउनुहोला।